नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक रहेको जनता समाजवादी पार्टी नेपालका कार्यकारी अध्यक्ष उपेन्द्र यादवको आरोप, संविधानमा नभएको अधिकार प्रयोग गरेको भनाई। उपचारको क्रममा बिरामीको मृत्यु भएपछि विराटनगर 7 स्थित अवध नारायण मेमोरियल क्लिनिक तोडफोड, 32 वर्षीय सजना राईको मृत्यु। कोरोनाका कारण 9 महिनादेखि बन्द चलचित्र हलहरू खुले पनि हलको दर्शक पाउन गाह्रो, दर्शक ल्याउन अभियान चालिँदै। निर्वाचन आयोगले सरकारले तोकेको वैशाख 17 र 27 गतेको प्रतिनिधि सभाको निर्वाचनको सम्बन्धमा राजनीतिक दलका नेताहरूसँग छलफल। आयोगले माघ 15 गतेदेखि अदावधिको काम गर्दै। मोटरसाइकल दुर्घटनामा परी धरानका एक युवाको ज्यान गयो, मृत्यु हुनेमा धरान 10 का विक्रम चेम्जोङ। वाइवाई नेपाल स्टारको फाइनलमा पुगेका धरानका सन्देश बमजन लामालाई गृहनगरमा स्वागत, भोटिङ गर्न आग्रह। अब खबर विस्तारमा। जनता समाजवादी पार्टी नेपालका कार्यकारी अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक रहेको आरोप लगाउनु भएको छ। सुनसरीको इटहरीमा आइतबार जनता समाजवादी युवा संघ नेपाल केन्द्रीय कार्य समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा यस्तो आरोप लगाउनु भएको हो। उहाँले संविधानमै नभएको अधिकार प्रयोग गर्दै वर्तमान काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर जनताको नजरबाट गिरिसकेको बताउनुभयो। यादवले अब तोकिएको समयमै पनि निर्वाचन भएमा ओली पक्षको नराम्रो पराजय हुने समेत बताउनुभयो।
सोच्दैन हामी, किन सोच्दैन भने संविधान यो असंवैधानिक छ भनेर त संसारले भनिराखेको छ, हो पनि। संविधानमा प्रतिनिधि सभालाई भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएकै छैन। धारेको कुरा गर्ने हो भने 76(1) मा बनेको सरकारले 76(7) को प्रयोग गर्न पाउँदैन। संविधानमा स्पष्ट व्यवस्था छ। त्यो व्यवस्था असंवैधानिकलाई कसरी सर्वोच्च अदालतले चाहिँ के छ भने वैधानिक ठहर गर्ला त?
प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका पनि कमजोर देखिएको बताउनुभयो। समयमै प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बलियो भूमिका निर्वाह गर्न नसक्दा आज मुलुकको यो दशा हुन पुगेको उहाँको आरोप छ।
अब सत्ता पक्षमा को भूमिका, सरकार सञ्चालन गर्ने भूमिकामा कम्युनिस्ट पार्टी असफल, प्रतिपक्षको भूमिका निर्वाह गर्नमा काङ्ग्रेस असफल भएकै कारणले यो दुष्परिणामहरू देखा परेको नि त।
कार्यक्रममा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, पार्टीका स्थानीय स्तरका युवा नेतादेखि जिल्ला तथा प्रदेश हुँदै केन्द्रीय स्तरसम्मका नेताहरूको बाक्लो उपस्थिति रहेको थियो। उपचारको क्रममा बिरामीको मृत्यु भएपछि विराटनगर 7 स्थित अवध नारायण मेमोरियल क्लिनिक तोडफोड गरिएको छ। मोरङको बेलबारी नगरपालिका 8 की 32 वर्षीय सजना राईको पित्तथैलीमा भएको पथरियाको शल्यक्रिया गरेको 3 दिनपछि मृत्यु भएपछि आइतबार मृतकका आफन्तले अस्पताल तोडफोड गरिदिएका हुन्। मृतकका आफन्तले उपचारमा संलग्न चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाउँदै क्लिनिक तोडफोड गरेका हुन्। राईको पेटभित्र पित्तथैलीमा 15 एमएमको पथरिया भएको गत 28 मङ्सिरमा भिडियो एक्सरे गर्दा पुष्टि भएपछि चिकित्सकको सल्लाह अनुसार 28 पुसमा अवधनारायण क्लिनिकमा डाक्टर निशेष सिटौलाको टिमले बिरामीको शल्यक्रिया गरेका थिए। अपरेसनपछि स्वास्थ्य अवस्था बिग्रिँदै जाँदा राख्ने आइसियु लगायतको सुविधा नभएको भन्दै सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रेफर गरिएकी राईको माघ 2 गते निधन भएको थियो। त्यसपछि पीडितका आफन्तले शुक्रबार र शनिबार अस्पताल प्रशासनसँग बारम्बार मृत्यु हुनुको कारण माग गरेका थिए। कोरोनाका कारण 9 महिनादेखि बन्द चलचित्र हलहरू खुले पनि हलले दर्शक पाउन सकेका छैनन्। कोरोना महामारीका कारण चैतदेखि हल बन्द रहेको थियो। एक महिना अघि मात्रै सरकारले हल खोल्न अनुमति दिएको थियो, तर दर्शकहरूको संख्या न्यून रहेको हल सञ्चालक बताउँछन्।
आशातीत रूपमा दर्शकहरू हलमा नआएको प्रदेश नम्बर 1 नेपाल चलचित्रकर्मी महासंघका अध्यक्ष अरुण कुमार प्रधान बताउनुहुन्छ। बिस्तारै दर्शक हल आउने वातावरण बन्नेमा विश्वस्त रहेको विश्वास लिएको समेत प्रधानले जानकारी दिनुभयो।
अबको योजना चाहिँ के छ भने चलचित्र हलहरूमा दर्शक आउनुलाई सबभन्दा पहिले चाहिँ हैन अलिकति नर्मल भएको छ। अब हामी सबैजनाले सहज वातावरण महसुस गर्नु पर्यो र हामीले के गर्नु पर्यो भन्दाखेरि अहिले जस्तै यहाँ चलचित्र जुन भइरहेको छ, यहाँ चलचित्र प्रदर्शन भइरहेको छ, यति बेला चलचित्रकर्मी महासङ्घले इन्डिभिजुअली घर घरमा गएर हल्कै रेटको टिकटहरू बेचेर हामी दर्शकहरू बोलाउँदैछौँ। अब यो चाहिँ एउटा दुईटा फिल्ममा चाहिँ हामीलाई समस्या हुनसक्छ, त्यसपछि तेस्रो फिल्मदेखि चाहिँ यो कन्टिन्यू यसले निरन्तरता पाउनेछ र आशा छ सबैतिर अन्यलै छ, तर अब बिस्तारै नर्मल हुँदैछ, सबै कुरा राम्रो हुन्छ। बी पोजिटिभ, पोजिटिभ भएर सोचौँ, सबै राम्रो हुन्छ।
नेपाल चलचित्रकर्मी महासंघ प्रदेश नम्बर 1 ले नयाँ रिलिज भएका फिल्महरूका टिकटहरू लिएर दर्शकहरूलाई बोलाउनु परिरहेको छ। इटहरीको इलाइट चलचित्र हलमा शिव श्रेष्ठले निर्माण गरेको एउटा यस्तो प्रेम कहानी फिल्म प्रमोसनका लागि अभिनेता श्रेष्ठसहित कलाकारहरू सहभागी भएका थिए। चलचित्र जोखिमकै अवस्थामा निर्माण गरेर चलचित्र क्षेत्रलाई सक्रिय बनाउन रिलिज गरिएको अग्रज कलाकार शिव श्रेष्ठले बताउनुभयो। चलचित्र निर्माण तथा प्रदर्शन नहुँदा फिल्म हल समेत प्रभावित भए पनि सरकारी तर्फबाट कुनै किसिमको सहयोग नभएको सुनसरीको झुम्कामा म्युजिक 3D चलचित्र हल सञ्चालन गर्दै आएका कलाकार परशुराम चौधरीले बताउनुभयो। सरकारले चलचित्र क्षेत्रलाई पहिलेको अवस्थामा ल्याउन ब्याज छुटदेखि दर्शकहरूलाई हलसम्म सुरक्षित रूपमा जाने वातावरण बनाउन सहयोग गर्नुपर्नेमा जोड दिनुभयो।
मानिसहरू हलमा ल्याउनको लागि सरकारले एउटा नयाँ नीति ल्याउनुपर्छ। नयाँ नीति ल्याउँदाखेरि दर्शकहरू कसरी हलमा आउने हो, त्यो वातावरण चाहिँ सरकारले पनि सोच्नुपर्छ। यसमा हामी कलाकारहरू, प्रोड्युसरहरू, निर्माताहरू हामी गरि नै रहेका छौँ। हामी आफ्नो पहलबाट धेरै कोसिस गरेका छौँ, तर सरकारको जुन छ त्यो पहल भएको छैन। जस्तै सरकारले अहिले चाहिँ सेनिटाइजरको उपलब्ध गराइदिनुपर्छ, होइन, मास्कको व्यवस्था गरिदिनुपर्छ, ट्याक्स छुट गरिदिनुपर्छ, अनि सर्भर चार्ज जुन छ त्यो चिजहरू चाहिँ छुट गरिदिनुपर्छ, ताकि कम उसमा चाहिँ कम पैसामा चाहिँ अहिले चाहिँ मानिसलाई तान्नको लागि चाहिँ दर्शकहरू चाहिँ आउन सकोस्, त्यो वातावरण चाहिँ बनाइदिनुपर्छ।
निर्वाचन आयोगले सरकारले तोकेको वैशाख 17 र 27 गतेको प्रतिनिधि सभाको निर्वाचनको सम्बन्धमा राजनैतिक दलका नेताहरूसँग छलफल गरेको छ। आइतबार निर्वाचन आयोगले संघीय सांसद, प्रदेशसभा र स्थानीय तहमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूसँग घोषित मितिमा निर्वाचन सम्पन्न गराउन निर्वाचन आयोगले गरिरहेको आन्तरिक तयारीको सम्बन्धमा छलफल गरेको हो। छलफलमा आयोगले सञ्चालन गरेको मतदाता नामावली अदावधी गर्ने कार्यक्रम, मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन कार्यक्रमको बारेमा नेताहरूलाई जानकारी गराई राय परामर्श लिएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका नेता राजेन्द्र पाण्डेले निर्वाचन आयोगले भने जस्तो निर्वाचन तयारीमा आफूहरू नलाग्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन आयोगको निर्वाचन कार्यक्रमको तयारीको पक्षमा आफूहरू रहेको बताउनुभयो। निर्वाचन आयोगले मतदाता नामावली अदावधीको काम माघ 15 गतेदेखि 21 गतेसम्म सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। मोटरसाइकल दुर्घटनामा परी धरानका एक युवाको ज्यान गएको छ। शनिबार राति इटहरीको आँपगाछीमा दुर्घटना हुँदा धरान 10 का 30 वर्षीय विक्रम चेम्जोङको ज्यान गएको प्रहरीले जनाएको छ। धरानबाट इटहरीतर्फ जाँदै गरेको को 1 ख 5527 नम्बरको ट्रकले धरानतर्फ आउँदै गरेको को 32 प 6716 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उनको मृत्यु भएको हो। प्रहरीका अनुसार ट्रकको ठक्करबाट गम्भीर घाइते भएका मोटरसाइकल चालक चेम्जोङको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। पछाडि सवार धरान 10 का 32 वर्षीय साहिल तुलाधर गम्भीर घाइते बनेका छन्। ट्रक चालक धरान 5 का 43 वर्षीय अमर बहादुर राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
त्यस्तै सुनसरीको बरहा क्षेत्र नगरपालिका 1 रानीखोलामा मोटरसाइकल दुर्घटना हुँदा मोरङ कानेपोखरी गाउँपालिका 1 का 26 वर्षीय सनम याक्खाको मृत्यु भएको छ। प्रदेश 102041 प 4971 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक मोरङको कानेपोखरी गाउँपालिका 11 का 25 वर्षीय प्रदीप राईको अनुहारमा चोट लागेको छ। वाइवाई नेपाल स्टारको फाइनलमा पुगेका धरानका सन्देश बमजन लामालाई गृहनगरमा स्वागत गरिएको छ। उनी धरान 2 वासी हुन्। उनलाई तिनकुनेबाट खाता र माला सहितले स्वागत गरिएको हो। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको नेपाल स्टारको उत्कृष्ट 5 मा पर्न सफल उनलाई धरानको सिटी कलेजले सम्मान गरेको छ। सन्देशका बुबा पशुपति तामाङ र आमा आशा तामाङले सन्देशलाई फाइनलसम्म पुर्याउन भोट दिने र सन्देशको जितको कामना गर्ने सबैलाई धन्यवाद दिनुभयो। फाइनल यात्राबारे धरानमा पत्रकार सम्मेलन गरी जानकारी दिँदै भोट गर्न आग्रह गरिएको छ। आजै साँझ बगरकोट स्थित भाइब्स लाउन्ज एन्ड बारमा सन्देशको स्वागत तथा प्रस्तुति हुनेछ भने भोलि सोमबार धरानको वाबु लाउन्ज एन्ड बारमा कार्यक्रम हुँदैछ। त्यस्तै मंगलबार धरानको भानेचोकमा सन्देशको भव्य साङ्गीतिक कार्यक्रम आयोजना हुने भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम असंवैधानिक रहेको जनता समाजवादी पार्टी नेपालका कार्यकारी अध्यक्ष उपेन्द्र यादवको आरोप, संविधानमा नभएको अधिकार प्रयोग गरेको भनाई। उपचारको क्रममा बिरामीको मृत्यु भएपछि विराटनगर 7 स्थित अवध नारायण मेमोरियल क्लिनिक तोडफोड, 32 वर्षीय सजना राईको मृत्यु। कोरोनाका कारण 9 महिनादेखि बन्द चलचित्र हलहरू खुले पनि हलको दर्शक पाउन गाह्रो, दर्शक ल्याउन अभियान चालिँदै। निर्वाचन आयोगले सरकारले तोकेको वैशाख 17 र 27 गतेको प्रतिनिधि सभाको निर्वाचनको सम्बन्धमा राजनीतिक दलका नेताहरूसँग छलफल। आयोगले माघ 15 गतेदेखि अदावधिको काम गर्दै। मोटरसाइकल दुर्घटनामा परी धरानका एक युवाको ज्यान गयो। मृत्यु हुनेमा धरान 10 का विक्रम चेम्जोङ। वाइवाई नेपाल स्टारको फाइनलमा पुगेका धरानका सन्देश बमजन लामालाई गृहनगरमा स्वागत, भोटिङ गर्न आग्रह। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।